केशव कुमार जीसीजीले गजल सम्प्रेषण गर्नुभएको छ। पहिलो कमेन्ट स्वरूप म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु र यहाँहरूले गजल सुनेर र कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला। जुनी जुनी नछुट्टिने गरी हात समाइदिए पुग्छ, जुनी जुनी नछुट्टिने गरी हात समाइदिए पुग्छ, सँगै जिउने मर्ने बाचा कसम खाइदिए पुग्छ, सँगै जिउने मर्ने बाचा कसम खाइदिए पुग्छ, जुनी जुनी नछुट्टिने गरी हात समाइदिए पुग्छ, सँगै जिउने मर्ने बाचा कसम खाइदिए पुग्छ, सँगै जिउने मर्ने बाचा कसम खाइदिए पुग्छ। अरे यार मन हजारौं पीडाको खानी भए पनि, अरे यार मन हजारौं पीडाको खानी भए पनि, प्रियसी ओठले निरन्तर मुस्काइदिए पुग्छ, प्रियसी ओठले निरन्तर मुस्काइदिए पुग्छ, प्रियसी ओठले निरन्तर मुस्काइदिए पुग्छ, सँगै जिउने मर्ने बाचा कसम खाइदिए पुग्छ। हाम्रो बारे दुनियाँले जेसुकै भनौन् फरक पर्दैन, हाम्रो बारे दुनियाँले जेसुकै भनुन् फरक पर्दैन, तिम्रो नामको पछाडि मेरो थर लगाइदिए पुग्छ, तिम्रो नामको पछाडि मेरो थर लगाइदिए पुग्छ, प्रियसी ओठले निरन्तर मुस्काइदिए पुग्छ। दुःख सुख जे जस्तो भए पनि, दुःख सुख जे जस्तो भए पनि, जिन्दगीभर यही मेरो काखमा निदाइदिए पुग्छ, जिन्दगीभर यही मेरो काखमा निदाइदिए पुग्छ, तिम्रो नामको पछाडि मेरो पगाडी मेरो थर लगाइदिए पुग्छ, तिम्रो नामको पगाडी मेरो थर लगाइदिए पुग्छ। हो तिम्रो कारणले मेरो अल्पायुमै मृत्यु भएपछि, हो तिम्रो कारणले मेरो अल्पायुमै मृत्यु भएपछि, तिमीले हाँसी हाँसी सेतो कात्रो पठाइदिए पुग्छ, तिमीले हाँसी हाँसी सेतो कात्रो पठाइदिए पुग्छ, जिन्दगीभर यही मेरो काखमा निदाइदिए पुग्छ। नाम केशव जीसी, ठेगाना चिङ्गाड गाउँपालिका 3 सुर्खेत, हाल भारतमा रहनुहुन्छ र रुचि पनि उहाँले लेख्नुभएको छ। रुचि चाहिँ साहित्य लेखन भनेर लेख्नुहुन्छ। हाम्रा स्रष्टा केशव जीसीजीलाई मिठो गजलको लागि म हार्दिक नमन टक्राउन चाहन्छु। लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। यहाँहरूले सुनेर हेरेर र सेयर गरेर साथ दिनुहोला। अचेल जे हुन्छ उधारो हुन्छ प्रेम शिविरभित्र, अचेल जे हुन्छ उधारो हुन्छ प्रेम शिविरभित्र, तिम्रो जन्ती सायद मेरो मलामी मङ्सिरभित्र, तिम्रो जन्ती सायद मेरो मलामी मङ्सिरभित्र, अचेल जे हुन्छ उधारो हुन्छ प्रेम शिविरभित्र, तिम्रो जन्ती सायद मेरो मलामी मङ्सिरभित्र। प्रिय मायालु, प्रिय मायालु तिमीलाई दिलबाटै मैले हिर्काए नि, प्रिय मायालु तिमीलाई दिलबाट मैले हिर्काए नि, किन हो माया नै माया देखे तिम्रो तस्बिरभित्र, किन हो माया नै माया देखे तिम्रो तस्बिरभित्र, तिम्रो जन्ती सायद मेरो मलामी मङ्सिरभित्र, तिम्रो जन्ती सायद मेरो मलामी मङ्सिरभित्र। अह अब म तिम्रो कदापि हुन सक्दैन प्रिया, अह अब म तिम्रो कदापि हुन सक्दैन प्रिय, तिम्रो नाम लेखिएको छैन मेरो यो तकदिरभित्र, तिम्रो नाम लेखिएको छैन मेरो यो तकदिरभित्र, किन हो माया नै माया देखे तिम्रो तस्बिरभित्र, किन हो माया नै माया देखे तिम्रो तस्बिरभित्र। चाहन्छु म हाम्रो अतीत याद बनी बल्झिरहोस्, चाहन्छु म हाम्रो अतीत याद बनी बल्झिरहोस्, मन थिएन रमझम थियो तिम्रो शरीरभित्र, मन थिएन रमझम थियो तिम्रो शरीरभित्र।
तिम्रो नाम लेखिएको छैन मेरो यो तकदिरभित्र। विचारको अभाव कहिल्यै हुन्न फुलको थुङ्गामा, विचारको अभाव कहिल्यै हुन्न फुलको थुङ्गामा, तिम्रो जवानी देख्छु तिम्रा यादको जन्जिरभित्र, तिम्रो जवानी देख्छु तिम्रा यादको जन्जिरभित्र, मन थिएन रमझम थियो तिम्रो शरीरभित्र। फुलको थुङ्गा मुम्बई भनेर लेख्नुहुन्छ लोचन पाण्डे फुलको थुङ्गाजीले। मिठो गजलको लागि लोचनजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गोपाल आर कण्डेलजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। गजल हुने भए तिम्रो पीडा आफै लिइदिन्थे, हुने भए तिम्रो पीडा आफै लिइदिन्थे, च्यातिएका तिम्रो मुटु मैले सिदिन्थे, च्यातिएका तिम्रो मुटु मैले सिदिन्थे। सक्ने भए चराएका ती तिम्रा घाउहरू, सक्ने भए चहराएका ती तिम्रा घाउहरू, कालकुटको प्याला बनाई स्वात्तै पिइदिन्थे, कालकुटको प्याला बनाई स्वात्तै पिइदिन्थे, च्यातिएको तिम्रो मुटु मैले सिदिन्थे। टिक्ने भए खुसी तिम्रो सदा जीवनमा, टिक्ने भए खुसी तिम्रो सदा जीवनमा, टेको बनाई आफैलाई खडा भइदिन्थे, टेको बनाई आफैलाई खडा भइदिन्थे, कालकुटको प्याला बनाई स्वात्तै पिइदिन्थे, कालकुटको प्याला बनाई स्वात्तै पिइदिन्थे। बिक्ने भए तिम्रो आँसु मेरो दोकानमा, बिक्ने भए तिम्रो आँसु मेरो दोकानमा, टेको कवाडीको भाउ जस्तै सस्तै दिइदिन्थे, कवाडीको भाउ जस्तै सस्तै दिइदिन्थे, टेको बनाई आफैलाई खडा भइदिन्थे। बग्ने भए दर्द तिम्रो भेलसँगै बर्सातको, बग्ने भए भेल तिम्रो बग्ने भए दर्द तिम्रो भेलसँगै बर्सातको, बागमती झैँ प्रदूषित भई बहिदिन्थे, बागमती झैँ प्रदूषित भई बहिदिन्थे, कवाडीको भाउ जस्तै सस्तै दिइदिन्थे। हुन्छन् भने हल्का तिम्रा मनका बोझहरू, हुन्छन् भने हल्का तिम्रा मनका बोझहरू, कथा बनाई दुनियाँका सामु कहिदिन्थे, कथा बनाई दुनियाँका सामु कहिदिन्थे, बागमती झैँ प्रदूषित भई बहिदिन्थे। मिठो गजलको लागि गोपाल राज कण्डेलजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जयकुमार पौड्यालजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। तिम्रो सौन्दर्यले रातकी राशि फिक्का लाग्छ, तिम्रो सौन्दर्यले रातकी शशि फिक्का लाग्छ, तीन लोक 14 भुवनकै उर्वशी फिक्का लाग्छ। तिम्रो सौन्दर्यले रातकी शशि फिक्का लाग्छ, तीन लोक 14 भुवनकै उर्वशी फिक्का लाग्छ, तीन लोक 14 भुवनकै उर्वशी फिक्का लाग्छ। तिमीसँग म लुटिएको प्रमाण त म स्वयं थिएँ, तिमीसँग म लुटिएको प्रमाण त म स्वयं थिएँ, झुट टिक्दैन सत्य ढक्दैन र दशी फिक्का लाग्छ। झुट टिक्दैन सत्य ढक्दैन र दशी फिक्का लाग्छ, तीन लोक 14 भुवनकै उर्वशी फिक्का लाग्छ। जब प्रेमको मूल्य तोकिन्छ बेचिन्छ बजारमा, जब प्रेमको मूल्य तोकिन्छ बेचिन्छ बजारमा, नम्बरी सुनहरू घोटिने यो कसी फिक्का लाग्छ, नम्बरी सुनहरू घोटिने यो कसी फिक्का लाग्छ। झुट टिक्दैन सत्य ढक्दैन र दशी फिक्का लाग्छ।
जहाँ हिरा मोतीले रचिएका छन् प्रेम कहानी, जहाँ हिरा मोतीले रचिएका छन् प्रेम कहानी, गरिबका प्रेम पत्र रगतका मसी फिक्का लाग्छ, गरिबका प्रेम पत्र रगतका मसी फिक्का लाग्छ, नम्बरी सुनहरू घटिने यो कसी फिक्का लाग्छ। कति चाड्छौ यार जवानीमा राता गालाहरू, कति चाड्छौ यार जवानीमा राता गालाहरू, बुढो भएपछि छुँदैनौ यही रूपसी फिक्का लाग्छ, बुढो भएपछि छुँदैनौ यही रूपसी फिक्का लाग्छ, गरिबका प्रेम पत्र रगतका मसी फिक्का लाग्छ। शब्द जयकुमार पौड्यालजी, जोइता 76 6 15 हेटौडा 8 कमानेमा सिर्जना गर्नुभएको यस मिठो गजलको लागि मैले हाम्रा मित्र जयकुमार पौड्यालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शैलेश पन्तजीले कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। यथार्थता सुखको लागि सङ्घर्ष गर्दा, यथार्थता सुखको लागि सङ्घर्ष गर्दा दुःख पाउँछ मान्छे, आशाका लागि समय दिँदा निराश हुन्छ मान्छे, अरूको भर पर्दा धोका पाउँछ मान्छे, कसैले गाली गरिदिँदा चिन्तित हुन्छ मान्छे, भगवानलाई प्रार्थना गर्दा सधैँ खुसी हुन्छ मान्छे, भगवानलाई प्रार्थना गर्दा सधैँ खुसी हुन्छ मान्छे। रचनाकार शैलेश पन्त काठमाडौँ भनेर लेख्नुहुन्छ। शैलेश पन्तजीलाई छोटो मिठो कविताको लागि म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरि भूषालजीले गजल सम्प्रेषण गर्नुभएको छ। मलाई लाग्छ दाजु मेरो गजल भनेर लेख्नुहुन्छ हरिभाइले। मलाई लाग्छ हरिभाइको मेरो कार्यक्रममा पहिलो पटक गजल आएको छ। म विशेष विशेष तरिकाले म चाहिँ खुसी खुसी भई भई म उहाँको गजल वाचन गर्न चाहन्छु हरि भूषालजीको। तिमीले शिरमा लगाउने म फुल बन्छु ल, तिमीले शिरमा लगाउने म फुल बन्छु ल, तिम्रै शिर सजाउने म फुल बन्छु ल, तिम्रै शिर सजाउने म फुल बन्छु ल, तिमीले शिरमा लगाउने म फुल बन्छु ल, तिम्रै शिर सजाउने म फुल बन्छु ल। दुःख हुँदा पीर पर्दा, दुःख हुँदा पीर पर्दा तप्प आँसु झर्दा, दुःख हुँदा पीर पर्दा तप्प आँसु झर्दा, पीडा भुली हँसाउने म फुल बन्छु ल, पीडा भुली हँसाउने म फुल बन्छु ल, तिम्रै शिर सजाउने म फुल बन्छु ल। राखेर आफ्नै साथमा समाई हातमा, राखेर आफ्नै साथमा समाई हातमा, हेर्दै तिमी रमाउने म फुल बन्छु ल, हेर्दै तिमी रमाउने म फुल बन्छु ल, पीडा भुली हँसाउने म फुल बन्छु ल। मखमली सयपत्री अन्य नाना थरी, मखमली सयपत्री अन्य नाना थरी, तिमीले मन पराउने म फुल बन्छु ल, तिमीले मन पराउने म फुल बन्छु ल, हेर्दै हेर्दै तिमी रमाउने म फुल बन्छु ल। पिरतीको फुलबारी चोखो प्रेम गरी, पिरतीको फुलबारी चोखो प्रेम गरी, ढकमक्क बनाउने म फुल बन्छु ल, ढकमक्क बनाउने म फुल बन्छु ल, तिमीले मन पराउने म फुल बन्छु ल। एकदमै मिठो गजलको लागि हरि भूषाल भाइलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हरि भाइलाई यस लाइभ कार्यक्रमलाई सेयर गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु र आफ्नो गजल दाजुको मुखबाट वाचन गरेको गजललाई हाम्रा सम्पूर्ण गुल्मेलीवासी, जोहाङवासी, सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमाझ पुर्याइदिनको लागि कार्यक्रम सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र मिठो गजलको लागि हार्दिक आभार पुनः व्यक्त गर्न चाहन्छु हरि भूषालजीलाई। दीपक शर्माजीले कविता फुल शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्न चाहन्छु। हे फूल तिम्रो सुन्दरताको वर्णन कहाँ गर्न सक्छु र म, हे फूल तिम्रो सुवासको व्याख्या कहाँ गर्न सक्छु र म। तिम्रो बगैँचाको छेउमा नि मलाई एउटा घर बनाउन मन छ, तिम्रो बगैँचाको छेउमा नि मलाई एउटा घर बनाउन मन छ। तिम्रो सपनाको महलसँग मलाई रम्न रमाउन मन छ, तिम्रो सपनाको महलसँग मलाई रम्न रमाउन मन छ। कस्तो होला तिम्रो भाग्य फुल्न नपाउँदै नि झर्नु पर्ने, कस्तो होला तिम्रो भाग्य फुल्न नपाउँदै नि झर्नु पर्ने, कस्तो होला तिम्रो जीवन फक्रन नपाउँदै ऐलिनु पर्ने। तिमीले आफूलाई बचाउन अनेकौं पीर झेल्नु पर्यो होला, तिमीले आफूलाई निष्पाप फुल्न कति बाधा खेप्नु पर्यो होला। सायद तिमीले नि चुकाउनु छ होला तिम्रा एक एक पन्ततिलाई आफ्नो हिसाब किताब। वनमाराले नि तिम्रो रूपको खेदो गर्दो रहेछ, कोपिलाहरूलाई यसको भयले सधैँ सताउँदो रहेछ, कोपिलाहरूलाई यसको भयले सधैँ सताउँदो रहेछ। हे फूल धन्य छौ तिमी यति धेरै पीर मर्का लिएर नि तिमी, हे फूल धन्य छौ तिमी यति धेरै पीर मर्का लिएर नि तिमी सबैको मनमा बस्न सक्छौ, सबैलाई आफ्नो सुवास छर्न सक्छौ। भिर पाखामा हिमाल पहाड मधेस सारा जगतमा, भिर पाखामा हिमाल पहाड मधेस सारा जगतमा निस्वार्थ निष्पाप भएर फुल्न सक्छौ। दीपक शर्मा हाल विदेश भनेर लेख्नुहुन्छ। मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दीपक शर्माजीप्रति। ममता बराल सुवेदीजीले आफ्नो सिर्जना सम्प्रेषण गर्नुभएको छ। म उहाँको सिर्जना वाचन गर्नतर्फ लाग्दैछु। थाहा थिएन जीवन यति सुन्दर फूल होला, मौन ध्यान साधनाले ज्योति बाली देला, मौन ध्यान साधनाले ज्योति बाली देला। बोल्नुभन्दा मौनतामै आनन्दको रस, जति सक्छौ मौनताको गहिराई भित्र पस, जति सक्छौ मौनताको गहिराई भित्र पस। गुरुदेव भन्नुहुन्छ कर्म गर तिमी, गुरुदेव भन्नुहुन्छ कर्म गर तिमी, मन लगाऊ सत्यतिर आत्मालाई चिनी, मन लगाऊ सत्यतिर आत्मालाई चिनी। कति दिन खेल्छौ तिमी विचारको खेल, कति दिन खेल्छौ तिमी विचारको खेल, भित्र तिम्रो बनाइसक्यो विचारले नै जेल, भित्र तिम्रो बनाइसक्यो विचारले नै जेल। सरी। नचिनुन्जेल हिरा पनि ढुङ्गा जस्तै हुने, नचिनुन्जेल हिरा पनि ढुङ्गा जस्तै हुने, बाहिरी संसार देखेर नै भित्री मन रुने, बाहिरी संसार देखेर नै भित्री मन रुने। स्वर्ग नर्क आफैभित्र बाहिर खोज्नुहुन्न, स्वर्ग नर्क आफूभित्रै बाहिर खोज्नुहुन्न, छुट्याउन सक्यो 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 भने तिमी मन रुन्न, छुट्याउन सक्यौ भने तिमी भित्र मन रुन्न। सत्य सधैँ स्वर्ग नै हो, असत्य हो नर्क, सत्य सधैँ स्वर्ग नै हो, असत्य हो नर्क। हतारिँदै नजाऊ तिमी सजग भई पर्ख, हतारिँदै नजाऊ तिमी सजग भई पर्ख। साधनाले अन्तर्मनको गहिराईलाई तान्छ, जति डुब्छौ साधनामा गहिरिँदै जान्छ, जति डुब्छौ साधनामा गहिरिँदै जान्छ। भेट्न सक्छौ गहिराईमा टल्किरहने मोती, भेट्न सक्छौ गहिराईमा टल्किरहने मोती, देख्न सक्छौ त्यही मोतीमा बोलिरहेको ज्योति, देख्न सक्छौ त्यही मोतीमा बोलिरहेको ज्योति। बाहिरी संसार फिक्का लाग्छ आफूभित्रै राम्रो, बाहिरी संसार फिक्का लाग्छ आफूभित्रै राम्रो, आनन्दको सागर बग्छ आफैभित्र हाम्रो, आनन्दको सागर बग्छ आफैभित्र हाम्रो। थोरै दिनको साधनाले आभास हामी पाउँछौँ, थोरै दिनको साधनाले आभास हामी पाउँछौँ, बाहिर डुल्ने ध्यानलाई जब भित्री लाउँछौँ।
बाहिर डुल्ने ध्यानलाई जब भित्रैतिर लाउँछौँ, हुन्छौँ हामी परिवर्तन जगाऊ मनमा आशा, हुन्छौँ हामी परिवर्तन जगाऊ मनमा आशा। योग ध्यान साधनाको लाग्न थाल्छ प्यास, योग ध्यान साधनाको लाग्न थाल्छ प्यास। ममता बराल सुवेदीजीलाई मिठो कविताको लागि म हार्दिक आभार। प्रसाद रिजाल सरले मुक्तक सम्प्रेषण गर्नुभएको छ। 18/8/2076 20:11 सिर्जना गर्नुभएको, 2 दिन अगाडि सिर्जना गर्नुभएको, 18/8 2 दिन अगाडि सिर्जना गर्नुभएको यस सिर्जना मुक्तकलाई म वाचन गर्ने अनुमति चाहन्छु। प्रेम दुई मनको दूरी नाप्ने यन्त्र हो, प्रेम दुई मनको दूरी नाप्ने यन्त्र हो, सच्चा प्रेम जाडोमा आगो ताप्ने यन्त्र हो, सच्चा प्रेम जाडोमा आगो ताप्ने यन्त्र हो, प्रेम दुई मनको दूरी नाप्ने यन्त्र हो। होलान् त्यहाँ बुझ्दा अनेक विघ्न बाधा, होलान् त्यहाँ बुझ्दा अनेक विघ्न बाधा, बुझ प्रेमको अर्को अर्थ छाप्ने यन्त्र हो, बुझ प्रेमको अर्को अर्थ छाप्ने यन्त्र हो, प्रेम दुई मनको दूरी नाप्ने यन्त्र हो, सच्चा प्रेम जाडोमा आगो ताप्ने यन्त्र हो। होलान् त्यहाँ बुझ्दा अनेक विघ्न बाधा, बुझ प्रेम अर्को अर्थ छाप्ने यन्त्र हो भनेर मिठो छोटो मिठो मुक्तकको लागि मैले सुन्दर प्रसाद रिजाल सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके बिरहीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मदहोसी थिएँ म मात लागेर आफै, मदहोसी थिएँ म मात लागेर आफै, कविता कोर्दैछु भाव जागेर आफै, कविता कोर्दैछु भाव जागेर आफै, हातमा कलम र टेबुलमा कागज, आयो खोजेर साथ लागेर आफै। माफी चाहन्छु। हातमा कलम र टेबुलमा कागज, आयो खोजेर साथ लागेर आफै, कविता कोर्दैछु भाव जागेर आफै। आयो नजिकै नचिनेको मानिस, आरोप लाग्यो बात लागेर आफै, आरोप लाग्यो बात लागेर आफै, आयो खोजेर साथ लागेर आफै। सत्कर्म गर्दा अबगाल आउँछ, सत्कर्म गर्दा अबगाल आउँछ, यो पुनपुरोमा दाग लागेर आफै, यो पुनपुरोमा दाग लागेर आफै, आरोप लाग्यो बात लागेर आफै। दिन परे दैवले छप्रो नै फालिदिन्छ, दिन परे दैवले छाप्रो नै फालिदिन्छ, आयो यसो गरी खात लागेर आफै, आयो यसो गरी खात लागेर आफै, यो पुनपुरोमा दाग लागेर आफै, यो पुनपुरोमा दाग लागेर आफै। मिठो लेख्न यहाँ उहाँले चाहिँ कविता भन्नुभएको छ, तर गजल हो भन्ने बुझेको छु र मैले गजलकै स्वरमा वाचन गरेँ। बीके बिरैजीलाई मिठो गजलको लागि म पुनः हार्दिक आभार व्यक्त गर्छु। हाम्रा स्रष्टा बीके बिरैजीले दुईवटा कविता एकैसाथ पठाउनु भएको छ। म बीके बिरैजीको कविता वाचन गर्नतर्फ लाग्दैछु। मागे बास तिम्रो नजिक हुनमा दिन्छौ भने बस्दछु, के भन्छौ तिमीले भनेर अहिले देखेर नै मस्त छु। आकाशकै जुन झैँ उजेली रहेछ हेरेर मै मख छु, संसारैभरिमा कतै नभएको भेटेर पो दङ्ग छु, संसारैभरिमा कतै नभएको भेटेर पो दङ्ग छु, संसारैभरिमा कतै नभएको भेटेर पो दङ्ग छु। स्वर्गकी परिझै कता छ घर नै बस्ने गरेको तिमी, स्वर्गकी परिझै कता छ घर नै बस्ने गरेको तिमी, देख्दैमा रूप त्यो धपक्क भएको केही छैन हेर्दा कमी, चाहिँदैन अरू दिए त नजिक बस्ने थिए भोक बस्ने थिया भोकही, साथै पाए भने तिम्रो दिलमा बोल्ने थिया लोकही, साथै पाए भने तिम्रो दिलमा बोल्ने थिया लोकही, साथै पाए भने तिम्रो दिलमा बोल्ने थियो लोकहै लोकही। मिठो कविताको लागि बीके बिरैजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खलबीर नाराजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। मैले अहिले बोल्दैछु के बोलाउने हो को होला त्यो, मैले अहिले बोल्दैछु के बोलाउने को होला त्यो, चाल्दैछु पाइला कता चलाउने को होला त्यो, चाल्दैछु पाइला कता चलाउने को होला त्यो, बसमा रहनै दिन्नन् तृष्णा र तिर्सनाहरू, बसमा रहनै दिन्नन् तृष्णा र तिर्सनाहरू, तृप्तिका मोहजालमा भुलाउने को होला त्यो, तृप्तिका मोहजालमा भुलाउने को होला त्यो। मैले अहिले बोल्दैछु के बोलाउने को होला त्यो, चाल्दैछु पाइला कता चलाउने को होला त्यो, बसमा रहनै दिन्नन् तृष्णा र तिर्सनाहरू, बसमा रहनै दिन्नन् तृष्णा र तिर्सनाहरू, तृप्तिको मोहजालमा भुलाउने को होला त्यो भन्दै मुक्तक सम्प्रेषण गर्नुभयो। खलबीर नाराजजीले मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाबुराम पराजुली अविरलजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मान्छेहरूलाई गुण लगाइँदै हिँड्ने जमाना छैन, मान्छेहरूलाई गुण लगाउँदै हिँड्ने जमाना छैन, छन् त सडकमा नानीहरूको शरीरमा नाना छैन, छन त सडकका नानीहरूको शरीरमा नाना छैन, मान्छेहरूलाई गुण लगाउँदै हिँड्ने जमाना छैन, छन त सडकमा नानीहरूको शरीरमा नाना छैन। हरेक काममा तीन पुस्ते परिचय खोज्छ सरकार, हरेक काममा तीन पुस्ते परिचय खोज्छ सरकार, उसैले दिने नागरिकतामा हजुरबाको निशाना छैन, उसैले दिने नागरिकतामा हजुरबाको निशाना छैन। छन त सडकका नानीहरूको शरीरमा नाना छैन। कुनै दिन थियो पल पलको खबर आउने गर्थ्यो, कुनै दिन थियो पल पलको खबर आउने गर्थ्यो, जब दिल टुट्यो उसलाई भेट्ने कुनै बहाना छैन, जब दिल टुट्यो उसलाई भेट्ने कुनै बहाना छैन, उसैले दिने नागरिकतामा हजुरबाको कुनै निशाना छैन। हिजो घरको जति चिन्ता हुन्थ्यो अब त्यो रहेन, हिजो घरको जति चिन्ता हुन्थ्यो अब त्यो रहेन, वर्षादले भित्ता ढल्यो हुरी चलेपछि छाना छैन, वर्षादले भित्ता ढल्यो हुरी चलेपछि छाना छैन, वर्षादले भित्ता ढल्यो हुरी चलेपछि छाना छैन, जब दिल टुट्यो उसलाई भेट्ने कुनै बहाना छैन। किताब फालेर बन्दुक बोकाई जङ्गल पठायौ, किताब फालेर बन्दुक बोकाई जङ्गल पठायौ, आजसम्म हतियारको कारखाना छैन, कारखाना खाना छैन, आजसम्म हतियारको कारखाना छैन। वर्षादले भित्ता ढल्यो हुरी चलेपछि छाना छैन। बाबुराम पराजुली अविरल सुर्खेतका हाम्रा स्रष्टा हुनुहुन्छ र मिठो गजलको लागि बाबुराम पराजुलीजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लभसन नाम राख्नुहुने हाम्रा स्रष्टाले कविता किन हुन्छ बलात्कार भनेर पठाउनु भएको छ। हामी भन्छौँ छोटा लुगाको कारण हो बलात्कार, हामी भन्छौँ छोटा लुगाको कारण हो बलात्कार, तर किन यहाँ पुरा शरीर ढाक्नेकै हुन्छ बलात्कार, तर यहाँ किन पुरा शरीर ढाक्नेकै हुन्छ बलात्कार, फेरि भन्छौँ जवानी देखाउनेहरू जिम्मेवार, तर किन यहाँ 4 वर्षे बालिकाको हुन्छ बलात्कार, फेरि भन्छौँ घरदेखि बाहिर घुम्नु ठिक होइन, फेरि भन्छौँ घरदेखि बाहिर घुम्नु ठिक होइन, तर किन यहाँ घरभित्र बाबु दाजुबाटै हुन्छ बलात्कार, तर किन यहाँ घरभित्रै बाबु दाजुबाटै हुन्छ बलात्कार, फेरि भन्छौँ आधुनिकता धेरै भएमा हुन्छ बलात्कार, फेरि भन्छौँ आधुनिकता धेरै भएमा हुन्छ बलात्कार, तर किन यहाँ आदिवासी र गाउँले महिलाकै हुन्छ बलात्कार? तर किन यहाँ आदिवासी र गाउँले महिलाकै हुन्छ बलात्कार? बलात्कार त तबसम्म हुन्छ जब मानवमा कुत्सित भावना र घटिया संस्कारको जन्म हुन्छ। बलात्कार त तबसम्म हुन्छ जबसम्म मानवमा कुत्सित भावना र घटिया संस्कारको जन्म हुन्छ। जो रगतको शर्मको अनि उमेरको ख्याल गर्दैन, जो रगतको शर्मको अनि उमेरको ख्याल गर्दैन भनेर मिठो कविता किन हुन्छ बलात्कार शीर्षकमा कविता सम्प्रेषण गर्नुभयो। लभ सन नाम राख्नुहुने हाम्रा स्रष्टालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो कविता। बाबुराम पराजुली अविरलजीले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु र बाबुराम पराजुली अविरलजीलाई कृपया यस कार्यक्रमलाई सेयर गरिदिन म अनुरोध गर्न चाहन्छु। जसले सम्झिनै चाहन्न उसैलाई सम्झिने रहर बन्छ, जसले सम्झनै चाहन्न उसलाई सम्झिने रहर बन्छ। सम्झनाको चङ्गुल किन यति भयङ्कर बन्छ, सम्झनाको चङ्गुल किन यति भयङ्कर बन्छ। अचेल मेरी प्यारी एउटै कुरामा घोरिरहन्छन्, अचेल मेरी प्यारी एउटै कुरामा घोरिरहन्छन्। काखको छोरो रत्नाकार बन्छ कि हिटलर बन्छ, काखको छोरो रत्नाकार बन्छ कि हिटलर बन्छ। सम्झनाको चाङ्गुल किन यति भयङ्कर बन्छ। भत्काउन भन्नुभयो मैले सबथोक भत्काइदिएँ, भत्काउन भन्नुभयो मैले सबथोक भत्काइदिएँ। उठेको करमा सरकार चल्छ कि मेरो घर बन्छ, उठेको करमा सरकार चल्छ कि मेरो घर बन्छ। काखको छोरो रत्नाकार बन्छ कि हिटलर बन्छ। यही सर्टिफिकेट छाप्दै सकियो बाको सम्पत्ति, यही सर्टिफिकेट छाप्दै सकियो बाको सम्पत्ति। आम्दानी नै नभए लाग्छ जिन्दगी बगर बन्छ, आम्दानी नै नभए लाग्छ जिन्दगी बगर बन्छ। उठेको करमा सरकार चल्छ कि मेरो घर बन्छ। उमेर हेरेर आयुको घमण्ड नगरेकै जाति, उमेर हेरेर आयुको घमण्ड नगरेकै जाति। थाहै नदी जानुपर्छ कसको पहिले सफर बन्छ, थाहै नदी जानुपर्छ कसको पहिले सफर बन्छ। आम्दानी नै नभए लाग्छ जिन्दगी बगर बन्छ। बाबुराम पराजुली अविरलजी सुर्खेतका स्रष्टा हुनुहुन्छ। मिठो मिठो एकदमै मिठो गजलको लागि उहाँलाई म पुनः हार्दिक धन्यवाद टक्राउन चाहन्छु। पुरुष ल्वागुन बद्रीजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। अर्काकै देश बनाएर जिन्दगी जाने भयो, अर्काकै देश बनाएर जिन्दगी जाने भयो। लिपुलेका काला पानी भारतले लाने भयो, लिपुलेका काला पानी भारतले लाने भयो। मेरो देशको प्रमाण मात्र नागरिकता छ के गर्नु, मेरो देशको प्रमाण मात्र नागरिकता छ के गर्नु। पुरै जीवन साँच्चै अन्तिम विदेशमा हुने भयो, पुरै जीवन साँच्चै अन्तिम विदेशमा हुने भयो। लिपुलेका काला पानी भारतले लाने भयो। हेर्नु त यहाँ बुबा युवा युवतीहरू सबै विदेशमा छौँ, हेर्नु त यहाँ युवा युवतीहरू सबै विदेशमा छौँ। सुन्छु नेताहरू मिलेर अब देश सिद्ध्याउने भयो, सुन्छु नेताहरू मिलेर अब देश सिद्ध्याउने भयो। पुरै जीवन साँच्चै अन्तिम विदेश हुने भयो। छैन होइन 601 यहाँ कहाँ छन् सांसदहरू, होइन 601 जना कहाँ छन् सांसदहरू। कि यसरी नै नेपाल देश भारतलाई दिने भयो, कि यसरी नै नेपाल देश भारतलाई दिने भयो। सुन्छु नेताहरू मिलेर अब देश सिद्ध्याउने भयो। पुरुष ल्वागुन बद्रीजी झापा दमक स्थायीवासी, हाल मलेसियामा रहनुहुन्छ। मिठो गजलको लागि र यथार्थपरक गजलको लागि म पुरुष ल्वागुन बद्रीजीलाई हार्दिक पाण्डेजीले गजल सम्प्रेषण गर्नुभएको छ।
प्रकाश पाण्डेजीले
म प्रकाश पाण्डेजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। देशमा सडक बिजुली स्कुल चाहिन्छ, देशमा सडक बिजुली स्कुल चाहिन्छ, कुलो चाहिन्छ। योजना चाहिँदैन सरकार, भाषण मात्र ठुलो ठुलो चाहिन्छ। योजना चाहिँदैन सरकार, भाषण मात्र ठुलो ठुलो चाहिन्छ। देशमा सडक बिजुली स्कुल चाहिन्छ, कुलो चाहिन्छ। योजना चाहिँदैन सरकार, भाषण मात्र ठुल्ठुलो चाहिन्छ। विमानस्थलमा सुन रोक्नु, सिंहदरबारमा पूजा छ। विमानस्थलमा सुन नरोक्नु, सिंहदरबारमा पूजा छ। विमानस्थलमा सुन नरोक्नु, सिंहदरबारमा पूजा छ। महाराजहरूको लक्ष्मी पूजामा सुनकै खड्कुलो चाहिन्छ। महाराजहरूको लक्ष्मी पूजामा सुनकै खड्कुलो चाहिन्छ। योजना चाहिँदैन सरकार, भाषण मात्र ठुल्ठुलो चाहिन्छ। हजुर कति कडा भइबक्सन्छ सरकार, माया पनि गर्न दिइसिन्न। हजुर कति कडा भइबक्सन्छ सरकार, माया पनि गर्न दिइसिन्न। तिर्छु बरु कर उठाइसियोस्, कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ। तिर्छु बरु कर उठाइसियोस्, कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ। महाराजहरूको लक्ष्मी पूजामा सुनकै खड्कुलो चाहिन्छ। मौरी चाहिँदैन सरकार, मह चाहिँदैन मिठो देशलाई। मौरी चाहिँदैन सरकार, मह चाहिँदैन मिठो देशलाई। जनतालाई टोक्नुपर्छ अरिङ्गाल चाहिन्छ, बारुलो चाहिन्छ। जनतालाई टोक्नुपर्छ अरिङ्गाल चाहिन्छ, बारुलो चाहिन्छ। तिर्छु बरु कर उठाइसियोस्, कानुन चाहिँ मायाको खुकुलो चाहिन्छ। सरकार सवारी हेर्नु छ सडक नबढाएर भन्छन् बा। सरकारको सवारी हेर्नु छ सडक नबढाएर भन्छन् बा। म टाढाबाट देख्दिन त्यसैले अलिकति हिलो चाहिन्छ, धुलो चाहिन्छ। म टाढाबाट देख्दिन त्यसैले अलिकति हिलो चाहिन्छ, धुलो चाहिन्छ। जनतालाई टोक्नुपर्छ अरिङ्गाल चाहिन्छ, बारुलो चाहिन्छ। विदेशबाट पठाइरहनु रेमिटेन्स र लासहरू बाकसमा। विदेशबाट पठाइरहनु रेमिटेन्स र लासहरू बाकसमा। महाराजलाई हाच्छिउँ आउँदा पनि विदेशकै औषधि मुलो चाहिन्छ। महाराजलाई हाच्छिउँ आउँदा पनि विदेशकै औषधि मुलो चाहिन्छ। म टाढाबाट देख्दिनँ त्यसै अलिकति हिलो चाहिन्छ, धुलो चाहिन्छ। माला भिरेर बाजा गाजा अनि दलबलसहित पाल्नुहोला सरकार। माला भिरेर बाजा गाजा अनि दलबलसहित पाल्नुहोला सरकार। एउटा विधवा देशलाई हजुर जस्तै बेहुलो चाहिन्छ। एउटा विधवा देशलाई हजुर जस्तै बेहुलो चाहिन्छ। महाराजलाई हाच्छिउँ आउँदा पनि विदेशकै औषधि मुलो चाहिन्छ। एकदमै मिठो यथार्थपरक र अलिकति घोचपेच मिसिएको, सही घोचपेच भन्दा सही तरिकाको गजल एकदमै मलाई मन पर्यो। मिठो गजलका लागि प्रकाश पाण्डे सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्झना काफ्लेजीले कविता अभियान लैङ्गिक हिंसा शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। अभियान सुरु गरेको सयौं वर्ष बितिगए, युगहरू बदलिरहे, नाराहरू पटक पटक दोहोरिए। लैङ्गिक हिंसाका जुलुसहरूमा कुराहरू भइरहे। लैङ्गिक हिंसाका जुलुसहरूमा कुराहरू भइरहे। चर्का भाषण सुनेर घर फर्केकी भुन्टेकी आमा बीच बाटोमा अपहरणमा पर्छे। उसको आफ्नै छोराको उमेरका अल्लारे बराल सिंहहरूले नजिकैको सुनसान झाडीमा पालै पालो बलात्कार गर्छन्। भुन्टेकी आमा मर्न सकिन। जसो तसो घर फर्केर आउँदा अब उसको घर हराइसक्छ। आफ्नो दोष नभए पनि, आफ्नो दोष नभएर पनि भुन्टेकी आमा दोषी हुन्छे, घर निकालामा पर्छे। हरेक वर्ष नाराहरू अनि चर्का भाषणहरू दोहोरिन्छन्। समाजको सोच पनि सधैँभरि एउटै रहन्छ। नारी अरूको उपभोगको वस्तु हो। नारीको शरीर, मन र जीवन नारीको हुन सक्दैन। न त स्त्री स्वतन्त्र मर्हति, न स्त्री स्वतन्त्र मर्हति। नारीलाई स्वतन्त्र हुन दिनु हुँदैन। नाना थरी उपाय रचिन्छन्, अनगिन्ती नियमहरू बाँधिन्छन्। कहिले धर्मको नाममा, कहिले परम्पराको दुहाईमा घोटी घोटी पिलाइएका नसा नसामा रगत भरिए जस्तै कुसंस्कारको विष पिलाइएका नारीहरू आफूलाई कमजोर मानिदिन्छन्, चारैतिरको घेरा घेरामा परेका भुन्टेका आमाहरूलाई विकल्प के छ र? बलात्कृत हुनु आफ्नो दोष नभए पनि, कुटाई खान रहर नभए पनि घर निकाला हुनु उसको नियति। कि त पासो लाउनुपर्छ अथवा चुपचाप अपमानका घाउहरू बाँचुन्जेल छाती पोलेर राख्नुपर्ने। समाजका ठेकेदारहरूलाई एउटै प्रश्न, भुन्टेकी आमालाई अर्को सम्मानित विकल्प के दिनुहुन्छ? लैङ्गिक हिंसा तपाईहरूको मस्तिष्कमा गहिरो जरा गाडेर मौजुद छ। आदि अनादिकालदेखि सयौं वृन्दाहरू परम पिता परमेश्वर नारायण भगवान विष्णुबाटै बलात्कृत भएका छन्। सहस्र योनि इन्द्रलाई वरदान मिल्छ। अहिल्या गौतमीहरू पाषाण बनेर सयौं युग पर्खन्छन्। पाषाणबाट मान्छे हुन पुरुष रामले लात्ती हान्नुपर्छ। संसारभरि लाखौं भुन्टेका आमाहरू बलात्कारमा पर्छन्, बारम्बार शोषणमा पर्छन्, कथा कहानीहरूमा दोहोरिरहन्छन्, पात्र फेरिरहन्छन्। फगत शोषणका तरिकाहरू फरक हुने गर्दछन्। अभियन्ताहरू तपाईलाई एउटै निवेदन, एउटै बिन्ती, आवाज नउठाउनुहोस्। सारा विश्व ब्रह्माण्ड थर्कियोस्, बलात्कारीलाई फाँसी दिइयोस् भन्दै मिठो कविताको लागि कविता सम्प्रेषण गर्नुभयो सम्झना काफ्लेजीले अमेरिकादेखि। मिठो कविता शीर्षक अभियान लैङ्गिक हिंसाको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्जुन राज पन्तजीले व्यङ्ग्य कविता बाबा तिमी गिद्ध कि सिद्ध भनेर प्रश्न गर्नुहुन्छ र कविता यसरी सुरु हुन्छ। हल्लिएन पात त्यो पक्कै नलाइकन हावा, लाजै लाग्दा बापत काण्ड अनेक थरी बाबा। हल्लिएन पात त्यो पक्कै नलाइकन हावा, लाजै लाग्दा बापत काण्ड अनेक थरी बाबा। नवबुद्ध अघोरी र सिद्ध अनेक थरी, नवबुद्ध अघोरी र सिद्ध अनेक थरी, थरी थरी महिला काण्ड अहिले जगतभरि, थरी थरी महिला काण्ड अहिले जगतभरि। सिद्ध हो कि गिद्ध हो त्यो बाबा नामधारी, तुलसी माला बोक्ने हातमा भक्तिनीका सारी, तुलसी माला बोक्ने हातमा भक्तिनीका सारी। आश्रम हो कि वेश्यालय कस्तो खालको कार्य, आश्रम हो कि वेश्यालय कस्तो खालको कार्य, वर्षौंदेखि रासलीला कस्तो ब्रह्मचार्य, वर्षौंदेखि रासलीला कस्तो ब्रह्मचार्य। कोही भन्छन् बालबुद्ध, कोही भन्छन् सिद्ध, राम नामीको खोल ओढेर वेश्या हुन् कि गिद्ध। गोरुधारी वस्त्र ओढी प्रचार भक्ति भावको, सम्मोहनको जालमा परी खेला रति रागको। कुन विद्याको सिद्धि हो त्यो क्यारी तिनले पाए, कुन विद्याको सिद्धि हो त्यो क्यारी तिनले पाए, गरी खान गाह्रो भो कि यस्तो जुक्ति लाए। कुन जोगी हुन् कि ढोगी हुन् ती बाबा नामधारी, ठगी खान पल्किएका पृथ्वीका भारी। नजानेको केही छैन सर्वज्ञ रे उनी, नजानेको केही छैन सर्वज्ञ रे उनी। गाँजा तानी गफ लडायो लगाई शिव धुनी, भैँसी दानको विधिदेखि निसन्तानको खोजी, गरेकै छ सबै कृत्य मान्छे रोजी रोजी। शक्ति केन्द्र रिजाएर जङ्गल कब्जा गरी, खडा गरी आश्रम त्यहाँ गर्यो मन परी, खडा गरी आश्रम त्यहाँ गर्यो मन परी। जब पोल्छ असतीलाई पापले भित्र भित्र, आशिष लिन्छन् त्यही बाबाको बन्दै ठुलो मित्र, आशिष लिन्छन् त्यही बाबाको बन्दै ठुलो मित्र। यस्तासँग आशिष लिँदा कस्तो मती आउला, सुबुद्धिले बास गर्ला कि कुबुद्धिले छाउला। गुरु त्यस्तै रहेछन् र पो शिष्य यस्ता भए, गुरु त्यस्तै रहेछन् र पो शिष्य यस्ता भए। मध्यरातमा रक्सी बोकी काण्ड गर्न गए, मध्यरातमा रक्सी बोकी काण्ड गर्न गए। व्यवहारसँगै नजर पनि ठ्याक्कै रहेछ गिद्ध, व्यवहारसँगै नजर पनि रहेछ ठ्याक्कै गिद्ध, व्यवहारसँगै नजर पनि ठ्याक्कै रहेछ गिद्ध। फेर्देऊ क्यारे नाम पनि सिद्धबाट गिद्ध। अर्जुनराज पन्त व्यङ्ग्य कवि पहिलो व्यङ्ग्य कवि पन्त पहिलो व्यङ्ग्य काव्य कोइलीका लेखक समेत हुन् भनेर लेख्नुहुन्छ अर्जुन राज पन्तजीले। मिठो कविताको लागि मैले यहाँलाई हार्दिक आभार। दुर्गा प्रसाद सिग्देजीले बुझेर चल्दैछ यो शीर्षकको शार्दुल विक्रीडित छन्दमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्न चाहन्छु। मैले अलिकति लय हालेर गाउन चाहन्छु कवितालाई। अवश्य पनि न्याय दिन सकिनँ भने यहाँले माफी दिनुहुनेछ। सिमरामा बलियो छ डन्डी घरमा हालेर ओछ्याउँछु, गैँडा नाम सिमेन्टलाई घरको निर्माण सिद्ध्याउँछु। गैँडा नाम सिमेन्टलाई घरको निर्माण सिद्ध्याउँछु। नेपाली मनको ललितपुरको इटा नयाँ लाउँछु। नेपाली मनको ललितपुरको इटा नयाँ लाउँछु। फर्पिङका दुधको मिठाई घरमा ल्याई पूजा लाउँछु। फर्पिङका दुधको मिठाई घरमा ल्याई पूजा लाउँछु। साँझको मलबीज रिडली खेतीमा गर्दै थिए। साझाको मलबीज रिडली खेतीमा गर्दै थिए। हेटौडा कपडा ट्रली बस चढी व्यापार गर्दै हिँडे। हेटौडा कपडा ट्रली बस चढी व्यापार गर्दै हिँडे। सस्तो मूल्य हुने नयाँ पसलमा सामान झार्दै हिँडे। साझाको हरियो नयाँ बस चढी झापामा जाँदै थिएँ। साझाको हरियो नयाँ बस चढी झापामा जाँदै थिएँ। स्वादिष्टै छ इलामको नवचिया हेर्दै रमाइलो कति। स्वादिष्टै छ इलामको नवचिया हेर्दै रमाइलो कति। टोक्लाको मधुरो कडा रङ हुने पिउँदैछु गार्मेन बसी। टोक्लाको मधुरो कडा रङ हुने पिउँदैछु गार्मेन बसी। गैँडा याका चुरोट तान्दैछु मनै जुट मिल छेउ बसी। गैँडा याका चुरोट तान्दैछु मनै जुट मिल छेउ बसी। कोशीको जलभो टनकपुरमा चिनी मखाने बसी। कोशीको जलभो टनकपुरमा चिनी मखाने बसी। धागो उत्तम हो बुटोल नजिकै यो देशका खातिर। गैँडाकोट महा छ कागज बडो नेपालको आखिर। उत्तम धागो उत्तम हो बुटोल नजिकै यो देशको खातिर। गैँडाकोट महा छ कागज बडो नेपालको आखिर। अस्तिसम्म मरेर रेल अहिले बिउजेर चल्दैछ यो। अस्तिसम्म मरेर रेल अहिले बिउजेर चल्दैछ यो। अग्लो शुभ्र हिमाल तालहरू छन् उद्योग साफै भयो। अग्लो शुभ्र हिमाल तालहरू छन् उद्योग साफै भयो। बोल्नु मात्र रहेछ निर्य रहँदा खोल्दैछु आफ्ना कुरा। बोल्नु मात्र रहेछ निर्य रहँदा खोल्दैछु आफ्ना कुरा। यस्तो ताण्डवका कुरा कति गरौँ को गर्छ यसको पुरा। यस्तो ताण्डवका कुरा कति गरौँ को गर्छ यसको पुरा। जङ्गे पिल्लर छैन आज तलका सीमा बसी गन्दछन्। जङ्गे पिल्लर छैन आज तलका सीमा बसी गन्दछन्। कालीको शिरलिम्पिया जगतले नेपालको भन्दछन्। कालीको शिरलिम्पिया जगतले नेपालको भन्दछन्। कालीको शिरलिम्पिया जगतले नेपालको भन्दछन्। दुर्गा प्रसाद सिग्देल बिर्तामोड झापाका हाम्रा स्रष्टाको एकदमै मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मानवको गुण छैन विद्वान बन्ने आडम्बर छ उसको, हत्या हिंसा मचाएर महान हुँ भन्ने ठहर छ उसको।
हत्या हिंसा मचाएर महान हुँ भन्ने ठहर छ उसको। अरूलाई सिद्ध्याएर कति महान बन्नु परेको उसलाई, अरूलाई सिद्ध्याएर कति महान बन्नु परेको उसलाई, उसैलाई साह्रै दयावन भनी पुज्ने चराचर छ उसको। उसैलाई साह्रै दयावन भनी पुज्ने चराचर छ उसको। हत्या हिंसा मचाएर महान हुँ भन्ने ठहर छ उसको। तै चुप मै चुप भन्दै ठुला ठुला ढोङ्गी छन् दरबारमा, तै चुप मै चुप भन्दै ठुला ठुला ढोङ्गी छन् दरबारमा। पहेँलो वस्त्रमा सडेको विक्षिप्त अधर छ उसको, पहेँलो वस्त्रमा सडेको विक्षिप्त अधर छ उसको। उसैलाई साह्रै दयावान भनी पुज्ने चराचर छ उसको। छानी छानी उसले अन्धहरूको भिड जमाएको छ, छानी छानी उसले अन्धाहरूको भिड जमाएको छ। लाग्छ भेडाकै भिडमा साधु हुने अवसर छ उसको, लाग्छ भेडाकै भिडमा साधु हुने अवसर छ उसको। पहेँलो वस्त्रमा सडेको विक्षिप्त अधर छ उसको। चिनामा भाग्य हेरेर भ्रूण हत्या गराउँदै ऊ अगाएन, चिनामा भाग्य हेरेर भ्रूण हत्या गराउँदै ऊ अगाएन। पशुहरूको रगतले तृप्त हुने देवीको घर छ उसको, पशुहरूको रगतले तृप्त हुने देवीको घर छ उसको। लाग्छ भेडाकै भिडमा साधु हुने अवसर छ उसको। मै ठुलो मै ज्ञानी भनेर सबै मूर्ख जन्माउँदैछ पशु, मै ठुलो मै ज्ञानी भनेर सबै मूर्ख जन्माउँदैछ पशु। पशु भएर पशुकै रक्तमै धार्मिकता भर छ उसको। पशु भएर पशुकै रक्तमै धार्मिकता भर छ उसको। पशुहरूको रगतले तृप्त हुने देवीको घर छ उसको। काट्नु नै छ मनका पाप काट्न सिक ए मानिस, काट्नु नै छ मनका पाप काट्न सिक ए मानिस। देउता कसरी बन्यो जब राक्षसको नजर छ उसको, देउता कसरी बन्यो जब राक्षसको नजर छ उसको। अलख निरञ्जन लोहार टिकापुर कैलाली हाल भारतका हाम्रा नियमित स्रष्टा हुनुहुन्छ। अलख निरञ्जनजीलाई मिठो गजलको लागि हार्दिक आभार। यसै गरी जानकी भण्डारी मञ्जरीजीले गजल सम्प्रेषण गर्नुभएको छ। हेर्दै मनमा भुइँचालो ल्याउने त्यो नजर होस्, हेर्दै मनमा भुइँचालो ल्याउने त्यो नजर होस्, देख्दैमा चुमु चुमु लाग्ने प्रियको अधर होस्, देख्दैमा चुमु चुमु लाग्ने प्रियको अधर होस्। पीडाले छटपटिन्छ जब यो मन बेचैन हुन्छ, पीडाले छटपटिन्छ जब यो मन बेचैन हुन्छ। उसैको काखमा बसेर दुःख साट्ने अवसर होस्, उसैको काखमा बसेर दुःख साट्ने अवसर होस्। देख्दैमा चुमु चुमु लाग्ने प्रियको अधर होस्। दुनियाँले छिछि दूर दूर गर्छ अपहेलना गर्छ जहाँ, दुनियाँले छिछि दूर दूर गर्छ अपहेलना गर्छ जहाँ। माया नै मायाले भरिएको शान्त सुन्दर सहर होस्, माया नै मायाले भरिएको सुन्दर शान्त सहर होस्। उसैको काखमा बसेर दुःख साट्ने अवसर होस्। यो समय यो धनसँग कुनै गुनासो छैन प्रिय, यो समय यो धनसँग कुनै गुनासो छैन प्रिय। दुःखको एउटा सहरमा खुसीको सानो घर होस्, दुःखको एउटा सहरमा खुसीको सानो घर होस्। माया नै मायाले भरिएको शान्त सुन्दर सहर होस्। मिठो, एकदम मिठो गजलको लागि जानकी भण्डारी मञ्जरीजीलाई म हार्दिक